Since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
प्रधानमन्त्री दाहाल र सत्तारुढ प्रमुख घटक एमाले अध्यक्ष ओलीबीच भेटवार्ता सम्पन्न। उपनिर्वाचनको समीक्षा, सहयात्री एसको असन्तुष्टिबारे छलफल। अत्यधिक गर्मी र तातो हावाले तराईको जनजीवन प्रभावित। बुटवल भैरहवाका विद्यालय बन्द, अस्पतालमा बिरामीको चाप। शेयर बजारमा गिरावट, नेप्से 7 अङ्कले घटेर 2000 भन्दा तल, 4 अर्ब 13 करोड रुपैयाँ बराबरको कारोबार। संयुक्त अरब इमिरेट्समा भीषण वर्षा, आँधी बेहेरीका कारण कैयौं उडान प्रभावित। अत्यावश्यक बाहेक घर बाहिर ननिस्किन नागरिकलाई अपील। र 5 खेलको टी20 सिरिजमा नेपाल विरुद्ध वेस्ट इन्डिजको जित। पहिलो खेल जितेको नेपालको लगातार तेस्रो पराजय, अन्तिम खेल शनिबार हुने।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन
अन्नपूर्ण केबल कार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा प्रधानमन्त्री दाहाल र केपी शर्मा ओलीको भेटवार्ता। प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्ताको प्रमुख घटक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। सिंहदरबारमा आज भएको दुई नेता बीचको भेटवार्तामा समसामयिक विषयमा छलफल भएको भेटवार्तापछि सञ्चारकर्मीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले संक्षिप्त प्रतिक्रिया दिनुभयो। साथै संसदको बजेट अधिवेशन बोलाउने मामिला संसद र सरकारको भएको भन्दै छिट्टै अधिवेशन बोलाउने विश्वास व्यक्त गर्नुभयो।
संसदको मामला
अहिले के छलफल गर्नुभयो प्रधानमन्त्रीसँग?
समसामयिक राजनीति आदि।
त्यस्तै बैठकमा बझाङ 1 क र इलाम 2 मा भएको उपनिर्वाचनको समीक्षा समेत भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यही वैशाख 15 गते सम्पन्न उपनिर्वाचनमा दुवै क्षेत्रबाट एमालेका उम्मेद्वार निर्वाचित भएको थियो। एमाले 2 मा एमालेका उम्मेद्वारलाई माओवादी केन्द्रले समर्थन गरेको थियो। त्यसैगरी सत्ता गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले व्यक्त गरिरहेको असन्तुष्टि र प्रदेश सरकारका सम्बन्धमा पनि दुई नेताबीच छलफल भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्तन कोष स्थापनाको घोषणा गर्नुभएको छ। काठमाडौँमा आज राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कोषका निम्ति आवश्यक कानून तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको समेत बताउनुभयो। नवप्रवर्तन कोषबाट हुने कामले यस क्षेत्रमा गुणात्मक फाइदाको फड्को मार्ने विश्वास व्यक्त गर्दै उहाँले पुँजीगत बजेटको 1% छुट्याउन लागेको बताउनुभयो। यसले युवाहरूलाई देशभित्र आशा जगाउन र अर्थतन्त्रमा गुणात्मक सुधार गर्न पनि भूमिका खेल्ने उहाँले बताउनु।
को निम्ति भनेर हाम्रो पुँजीगत बजेटको 1% छुट्याइँदैछ यो पहिलोचोटि।
त्यस्तै कार्यक्रममै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सुशासन र सामाजिक न्याय सहित समृद्ध नेपाल निर्माण गर्न महाअभियान थालेको बताउनुभयो। निजी क्षेत्रले अहिले पनि सूचना तथा प्रविधि सेवा निर्यात मार्फत वर्षेनी अर्बौं वैदेशिक मुद्रा भित्राइरहेको भन्दै उहाँले करिब 1 लाख युवाले देशभित्र रहेर विभिन्न देशमा सूचना तथा प्रविधि निर्यात गरिरहेको बताउनुभयो।
खास गरी अहिले बढिरहेको सेवा निर्यातलाई व्यवस्थित गर्न तत्काल IT hub सञ्चालन गर्नु अनिवार्य भइसकेको छ। सूचना र प्रविधि सम्बन्धी सेवा निर्यातलाई प्रवर्धन गर्न सूचना र प्रविधि उद्योग र स्टार्टअपहरूलाई एकै थलोबाट सञ्चालन गर्ने गरी आवश्यक पूर्वाधार निर्माण गर्न सकियो भने यसबाट देशभित्र र बाहिरका लगानीकर्ताको पुँजी तथा सूचना प्रविधि क्षेत्रका दक्ष जनशक्तिको ज्ञान, सिप र श्रमको एकीकृत परिचालन गर्ने वातावरण बन्नेछ।
सूचना तथा प्रविधि हरेक नागरिकको जीवनशैलीको आधार बन्दै गइरहेकाले राज्यले सूचना तथा प्रविधिलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरेको बताउनुभयो। उहाँले सूचना तथा प्रविधि क्षेत्रमा भएको विकास र विस्तारसँगै नेपालमा पनि सूचना प्रविधिको प्रयोगमा उल्लेख्य बढोत्तरी भएको बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट निर्माण सम्बन्धमा पूर्व प्रशासक र अर्थ क्षेत्रका विज्ञसँग परामर्श लिनुभएको छ। मन्त्री पुनले पूर्व अर्थ सचिवहरू, राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूसँग सुझाव लिनुभएको हो। छलफलमा सहभागीले यथार्थपरक र कार्यान्वयन हुन सक्ने बजेट ल्याउन सुझाएका छन्। पुँजीगत खर्च बढाउनु पर्ने र साधारण खर्च घटाउन, आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धनको नीति अख्तियार गर्न, प्रदेश र स्थानीय तहको क्षेत्रमा पर्ने साना आयोजनामा बजेट विनियोजन नगर्न, सहकारी समस्या समाधान गर्न, बजेट खर्च गर्ने निकायको सञ्चारगत सुधार गर्न विज्ञहरूको सुझाव छ। छलफलमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरू डाक्टर पुष्पराज कणेल, डाक्टर दिनेश चन्द्र देवकोटा, दिपेन्द्र बहादुर छेत्री, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र पुरुष ढकाल, पूर्व मुख्य सचिव विमल कोइराला, पूर्व अर्थ सचिवहरू कृष्णहरि बाँसकोटा, सुमन शर्मा, शङ्कर अधिकारी, राजन खनाल, रामशरण पुडासैनी लगायत सहभागी थिए। पूर्व प्रशासक र विज्ञको सुझाव लिए पश्चात अर्थमन्त्री पुनले आर्थिक शिथिलताबाट मुलुकलाई कसरी माथि उठाउने भन्नेबारे सरकार, राजनैतिक दल, निजी क्षेत्र, प्रशासन, संयन्त्र र अर्थ क्षेत्रका विज्ञ क्रियाशील र चिन्तित रहेको बताउनुभयो। देशभर वन डढेलोको अवस्था विकराल बन्दै गइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 39 जिल्लाका 165 स्थानमा डढेलो लागिरहेको छ। वर्षा नभएमा अझै पनि वन डढेलो बढ्दै जाने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यता जल तथा मौसम विज्ञान विभाग अन्तर्गत जल तथा मौसम पूर्वानुमान महाशाखाले भने तत्कालका लागि डढेलो नियन्त्रण हुने किसिमको वर्षा नहुने बताएको छ। आगामी 3 दिनसम्म मुलुकको केही स्थानमा छिटपुट मात्रै वर्षाको सम्भावना भए पनि डढेलो नियन्त्रण हुने गरी पानी नपर्ने मौसमविदहरूले जनाएका छन्। अत्यधिक गर्मी र तातो हावा चल्न थालेपछि बुटवल उपमहानगरपालिकाले 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। वार्षिक विदाबाट कट्टी हुने गरी आज र भोलि विद्यालय बन्द गर्ने निर्णय भएको नगरपालिकाले जनाएको छ। गर्मी र तातो हावाले विद्यार्थीहरूको स्वास्थ्यमा गम्भीर असर पर्ने सम्भावनालाई मध्यनजर गर्दै विद्या दिने निर्णय भएको जनाइएको छ। बुटवलका सामुदायिक र संस्थागत सबैमा उक्त निर्णय लागू हुनेछ। बुटवल उपमहानगरपालिकाका संस्थागत 59 र सामुदायिक 39 गरी कुल 98वटा विद्यालय रहेका छन्। कुल
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
www.websurfer.com.np.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। वायु प्रदूषणको हिसाबले काठमाडौँ विश्वका सर्वाधिक प्रदूषित सहरको सूचीमा कायम रहेको छ। एयर क्वालिटी इन्डेक्सको आजको तथ्याङ्क हेर्दाखेरि काठमाडौँको वायु गुणस्तर सूचाङ्क AQI 162 पुगेको छ भने दोस्रो प्रदूषित सहरमा थाइल्यान्डको चियाङमाई सहर र तेस्रोमा इन्डोनेसियाको मैदान रहेका छन्। सुक्खायामसँगै बढ्दै गइरहेको तापक्रम वृद्धिले वायु प्रदूषण पनि बढाइरहेको छ। लामो समय पानी नपरेकाले वन डढेलो नियन्त्रणमा ल्याउन गाह्रो हुने र प्रदूषण अझै बढ्ने विज्ञहरू बताउँछन्। डढेलो जति सक्दो छिटो नियन्त्रण गर्न नसके प्रदूषण बढेर आपतकालीन अवस्थामा पुग्न सक्ने चेतावनी वातावरणविदको छ। काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 ले पनि नेपाल सरकारले निर्धारण गरेको AQI मान 300 भन्दा बढी भएको अवस्थालाई विपदका रूपमा लिएको छ। यो विपद रोक्नका लागि कार्ययोजनामा फोहोर बाल्ने कार्य रोक्ने, सडक सफा गर्न ब्रुमर तथा भ्याक्युमको प्रयोग व्यापक रूपमा गर्ने एवं बालबालिका, ज्येष्ठ नागरिक र बिरामीलाई विशेष सावधानी अपनाउन पनि विज्ञहरूले सुझाएका छन्। पोखरामा गुडिरहेको गाडी रोक्दै प्रदूषण परीक्षण गर्न अधिकांश गाडी प्रदूषण जाँचमा फेल भएका छन्। यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी कार्यालय र पोखरा महानगर सहितको टोलीले गरेको परीक्षणमा सबैजसो गाडीले कालो धुवाँ फालेको पाइएको छ। 35वटा गाडीको प्रदूषण मापन गर्दा 30वटा फेल भएका हुन्। यातायात व्यवस्था कार्यालय कास्कीका प्रमुख डेलीराम रिजालले प्रदूषण परीक्षण नियन्त्रण गर्ने र आवश्यकता अनुसार कारवाही गर्ने बताउनुभयो। निश्चित समय दिएर सर्भिसिङका लागि आग्रह गर्ने र अटेरी गरेको पाइएमा रुट खारेज गर्ने र चल्न नदिने पनि उहाँले बताउनुभयो।
कार्यालयमा त निरन्तर भइरहेकै हो, तर यसरी फिल्डमा चाहिँ हामीले पहिलो पटक फिल्डमा गएर यसरी सवारीहरूको प्रदूषण चेक गरिरहेका छौँ। अब यो नियमित हुन्छ। हामीले पटक पटक अब अहिले आज हामीले डिजेलबाट चल्ने सवारीको मात्र प्रदूषण चेक गरेका छौँ र आज चेक गरिएको सवारी साधनमा लगभग 80% भन्दा बढी चाहिँ फेल भएको देखियो र यो अब यसलाई चाहिँ निरन्तरता दिनुपर्ने चाहिँ आवश्यकता देखियो।
जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख भानु शर्मा निजीभन्दा सार्वजनिक सवारीमा प्रदूषण समस्या बढिरहेको बताउँदै नियमित सर्भिसिङ गरे प्रदूषण शून्य नभए पनि न्यूनीकरण हुने बताउनुभयो। अब फरक रुटमा निरन्तर प्रदूषणको परीक्षण गर्ने पनि बताइएको छ।
र हामीसँग यो प्राविधिक चेक जाँच गर्ने मेसिनहरू पनि नहुने हुँदाखेरि हामीले चाहिँ आज यातायात कार्यालयसँगको संयोजनमा उहाँ संयुक्त प्रयासमा चाहिँ आज हामी यो कालो धुवाँ चेक जाँच गर्ने चाहिँ अभियानकै रूपमा गरिराखेका छौँ। यसलाई हामी निरन्तर गरिरहेका छौँ।
यातायात कार्यालय पोखरामा निजी र सार्वजनिक सहित 3,52,000 सवारी साधन दर्ता भएका छन्। गाडीको प्रदूषण मापन गर्दा 30 भन्दा कम देखाउँदा पास हुन्छ भने त्यसमाथिका गाडी भने फेल हुने गर्दछन्। गर्मी बढेसँगै चलेको तातो हावा लूले लुम्बिनी प्रदेशका नेपालगञ्ज, बुटवल, भैरहवा सहितका क्षेत्रको जनजीवन प्रभावित बनाइरहेको छ। कतिपय स्थानीय तहले विद्यालय बन्द गर्न थालेका छन् भने अस्पतालमा गर्मीका कारण निम्तिएका विभिन्न संक्रमणका बिरामी बढिरहेका छन्।
वैशाख लागे यता क्रमशः तापक्रम बढ्दै जाँदा लुम्बिनी प्रदेशका ठूला सहरहरू भैरहवा, बुटवल, नेपालगञ्जको जनजीवन केही दिनदेखि निकै प्रभावित बनिरहेको छ। अत्याधिक गर्मी र तातो हावा लू चल्दा जनजीवन कष्टकर बन्दै आएको छ। गर्मीको कारण नागरिक घर बाहिर निस्किन सकेका छैनन् भने व्यापार व्यवसाय प्राय ठप्पै बनेको छ। अझ दैनिकी ज्याला मजदुरी गरेर गुजार्ने वर्ग त झनै समस्यामा परिरहेका छन्। अत्याधिक गर्मीले बजार, शैक्षिक संस्था, सरकारी कामकाज समेत प्रभावित बनिरहेको छ।
गत वर्षभन्दा बुटवलमा यो वर्ष धेरै नै गर्मी बढेको कारण सम्पूर्ण सेक्टरमा चाहिँ गर्मीको कारण धेरै नै नोक्सानी हुन गएको छ। जस्तै शिक्षण संस्थाहरू पनि बन्द भइरहेको छन्, व्यापारहरू फस्टाउन पाइरहेको छैनन्, मान्छेहरू खुलेर बाहिर घुमडुल गर्न पाएको छैनन्। त्यस कारणले गर्दाखेरि हाम्रो क्याफे होटलहरू पनि जो रूपमा सञ्चालन हुनुपर्ने त्यो रूपमा गति लिन सकिरहेको छैनन्।
अत्याधिक गर्मीले विद्यार्थीको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यान दिँदै कतिपय स्थानीय तहले वार्षिक बिदाबाट कट्टा हुने गरी विद्यालय बन्द गर्ने निर्णय गरेका छन्।
विद्यार्थीहरू एकदमै तातो हावाबाट हैन विद्यार्थीहरूलाई असर गरेको पनि पाइयो। विभिन्न विद्यालयबाट हामीलाई त्यो रिक्वेस्ट पनि आयो र मौसम विज्ञान विभागको समन्वयमा उहाँहरूसँग पनि विविध हामीले मौसम सम्बन्धी जानकारी लिएर यो 2 दिनको लागि आज र भोलि हामीले विद्यालयहरू, बुटवलका सबै विद्यालयहरू बन्द गरेका छौँ र कक्षा 12 को परीक्षा बिहानमा चल्छ, त्यो चाहिँ यथावत रूपमा सञ्चालन हुनेछ। खास गरी बालबालिकाहरूको स्वास्थ्यलाई ख्यालमा राखेर यो गरिएको, अत्यधिक हिसाबले अहिले तातो हावा चलेको हुनाले यो गरिएको।
चाँडै नै गर्मी बढेको छ, लगभग 41-42 डिग्री तापक्रम भइरहेको छ। त्यसले गर्दा बुटवल उपमहानगरपालिकाले इन टाइममा सही डिसिजन मेकिङ गरे जस्तो लाग्छ मलाई, किन भन्दा बढी गर्मी छ, विद्यार्थीहरूलाई गाह्रो भइरहेको छ।
गर्मीका कारण देखिने विभिन्न स्वास्थ्य समस्या लिएर अस्पताल आउनेको संख्या समेत निकै वृद्धि भएको छ। बढी तापक्रमका कारण विशेष गरी बालबालिका र वृद्ध वृद्धामा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, बेहोस हुने, ज्वरो आउने, झाडापखाला लाग्ने जस्ता समस्या पाइएको छ। यस्ता बिरामीको अस्पतालमा चाप छ।
उच्च तापक्रमले गर्दाखेरि विगत केही दिनदेखि बढेको गर्मीले गर्दा सबैभन्दा बढी चाहिँ हिट स्ट्रोक, एउटा लु लागेर आउने देखिएको छ तराईमा, जुनमा चाहिँ अत्याधिक ज्वरो देखिने गर्छ बिरामीमा र त्यो ज्वरोले गर्दा होस अलिकति कम हुने, बरबराउने र बेहोस समेत भएर इमर्जेन्सीमा आइपुग्ने अवस्थाहरू देखिएको छ। र त्यस्तै पहिलो त्यो छ भने दोस्रो कुरा चाहिँ हावाहुरी धुलोहरूबाट खानेकुराहरू दूषित भइकन खानेकुराबाट हुने फुड पोइजनिङको र विभिन्न रेस्टुरेन्ट होटलहरूमा गएर केही बासी कुराहरू खाएर हो कि एकै परिवारका धेरैजना मान्छे चाहिँ उच्च ज्वरो, झाडा पखालाको कारणले धेरै बिरामी आइरहेका छन्।
चिकित्सकले गर्मीको समयमा अनावश्यक घर बाहिर नजाने, नियमित पानी तथा झोल पदार्थ पिउने, चिसो पानीले नुहाउने र स्वास्थ्य समस्या भएमा स्वास्थ्य कर्मीको सल्लाह सुझाव लिन सुझाएका छन्। लुम्बिनी प्रदेशको रूपन्देहीमा यस वर्षकै उच्च 44 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। हाल पनि यस क्षेत्रमा 40 डिग्री सेल्सियस भन्दा माथि नै तापक्रम मापन भइरहेको छ। पानी नपरेका कारण खडेरी लाग्दा लुम्बिनी प्रदेशका अधिकांश जिल्लामा आगलागीका घटना समेत बढेको छ, जसको कारण करोडौंको क्षति समेत भएको छ। बुटवलबाट विष्णु घिमिरेको साथ भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने मिति जेठ 15 नजिकिँदै गर्दा नीति तथा कार्यक्रम र योजनाबारे चासो र चर्चा बढेको छ। योजनाविद तथा अर्थविदहरूले आयात प्रतिस्थापनदेखि रोजगारी र उत्पादनमूलक क्षेत्रलाई प्राथमिकता दिनुपर्ने बताएका छन्।
लगानी सम्मेलनपछि सरकारले मुलुकको अर्थतन्त्र केही चलायमान हुने बताइरहँदा आगामी आर्थिक वर्ष 2081-82 को बजेट निर्माणलाई तीव्रता दिएको छ। सरकारले वैशाख 25 गतेबाट बजेट अधिवेशन राख्ने तयारी गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नीति तथा कार्यक्रममा उत्पादनमुखी र रोजगारमूलक योजना समावेश गरी बजेट जनमुखी बनाइने दावी गर्नुभएको छ।
देशमा आर्थिक वर्ष अब नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु।
यता अर्थविद र योजना विज्ञहरूले भने नीति तथा कार्यक्रममा मुलुकलाई आत्मनिर्भर बनाउने र आयात प्रतिस्थापन गर्नेतर्फ ध्यान दिनुपर्ने बताएका छन्। बजेटमा ऋण लिएर ऋण नै तिर्नुपर्ने अवस्था सृजना भएकाले सरकारले फजुल खर्च घटाउने जस्ता कार्यलाई नीति तथा कार्यक्रममा प्राथमिकतामा राख्नुपर्ने उनीहरूको जोड छ।
मुख्य कुरा हामीले आयात प्रतिस्थापनतिर पनि ध्यान दिनु पर्यो, किनभने हाम्रो निर्यात घट्दै जाने, आयात बढ्दै जाने भएको छ र विशेष गरी कृषि क्षेत्र र घरायसी जुन खपत हुने सामग्री क्षेत्रमा चाहिँ आयात प्रतिस्थापनलाई सरकारले ठुलो जोड दिनुपर्ने हुन्छ। के कसरी गर्न सकिन्छ, बजेट नीति सबै त्यसमा गर्नु पर्यो। अब दोस्रो कुरा चाहिँ लगानीको माहौल, भर्खरै लगानी सम्मेलन भएको छ। सरकारले विकास गरिदिनु पर्ने संरचना पूर्वाधारहरू जति सक्दो चाँडो निर्माण गरेर अथवा त्यो बनाएपछि लगानी ल्याउने किसिमको एउटा माहौल त्यसरी सिर्जना गर्नु पर्यो।
आर्थिक शिथिलता कायमै रहेको र निजी क्षेत्रको मनोबल गिरेको अवस्था रहेकाले उक्त सङ्कटलाई नीति तथा कार्यक्रमले सम्बोधन गर्नुपर्ने अर्थविदहरूको जोड छ। पछिल्लो समय वित्तीय संस्थाहरू सङ्कटमा रहेको र बैंकहरू पनि बिस्तारै समस्यामा जान थालेकाले अर्थतन्त्र भयग्रस्त अवस्थामा रहेको पनि अर्थविदहरूको भनाइ छ। उक्त अवस्था चिर्ने गरी सरकारले योजना बनाएर बजेट कार्यान्वयनमा ल्याउन र कर प्रणालीमा सरकार लचिलो हुनुपर्ने सुझाव अर्थविदहरूको छ।
अहिले अर्थतन्त्रमा चाहिँ नि जुन भयग्रस्त छ, भय अवस्था छ, उद्योग व्यवसायहरू चाहिँ नि राजनेताहरूसँग तर्सेको अवस्था छ, राजनीति गर्ने मान्छेसँग भागेको अवस्था छ। त्यो अवस्थालाई कसरी चिर्ने, एउटा त मनोबल गिरेको छ, दोस्रो चाहिँ नि भयग्रस्त छ, तेस्रो कुरा चाहिँ नि हाम्रो चाहिँ नि शिथिल आर्थिक क्रियाकलापहरू भएको अवस्था छ र लगानी चाहिँ नि हामीले सम्मेलन चाहिँ नि लगानी प्रवर्धन गर्नुपर्छ भनेर गरेको माहौल छ र त्यो माहौललाई चाहिँ नि हामीले वास्तविक ढङ्गबाट कुन हिसाबले बजेट ल्याउँदाखेरि यो समस्यालाई सम्बोधन हुन सक्छ र हाम्रो पहिलो कुरा शिथिलतालाई चाहिँ नि सम्बोधन गर्ने, दोस्रो कुरा शिथिलताको सम्बोधन भयो भने निजी क्षेत्रको मनोबल चाहिँ वृद्धि हुने सम्भावना हुन्छ।
सरकारले अर्थतन्त्रलाई पुनर्जीवन दिने गरी बजेट ल्याउनु पर्ने मत अर्थविदहरूको छ। दिनहुँ जसो मुलुकको ठूलो श्रम शक्ति बाहिरी रहेको छ। सरकारले मुलुकको श्रम शक्ति मुलुकमै उपयोग गर्ने नीति तथा योजना सहितको बजेट निर्माण गर्नुपर्नेछ। त्यस्तै बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउनु उत्तिकै जरुरी छ, जसका लागि बजेट प्रणालीलाई वस्तुनिष्ठ बनाउनु आवश्यक छ। क्यामेरा पर्सन प्रदीप केसी र सिमसन बराइलीका साथमा जितेन्द्र रसिक, AP1।
साताको अन्तिम कारोबार दिन आज शेयर बजार परिसूचक नेप्से 7.31 अङ्कले घटेको छ। पछिल्ला तीन कारोबारको दिनदेखि बढिरहेको नेप्से आज पनि घटेर बन्द भएको हो। आज नेप्से परिसूचक 7.31 अङ्कले घटेसँगै नेप्से परिसूचक 1998.96 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। मंगलबार 4 अर्ब 80 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 308 स्टकको 64,181 पटकको कारोबारमा 4 अर्ब 13 करोड 33 लाख रुपैयाँ बराबरको 94,98,000 किता सेयर खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा शीर्ष स्थानमा रहेको आइएमई लाइफ इन्स्योरेन्सको 28 करोड 77 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। नेप्से घटे पनि लघुवित्त उपसमूहको परिसूचक भने उच्च दरमा बढेको छ भने बाँकी सबै उपसमूहको परिसूचक घटेका छन्। सेयर मूल्य बढेका 10 शीर्ष कम्पनीहरूको सूचीमा 9वटा लघुवित्त कम्पनी रहेका छन्, जसमध्ये समता, इन्फिनिटी र साधना लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भइरहेको छ। पिपल्स पावरको सेयर मूल्य भने आज सर्वाधिक 8.21% घटेको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। युनाइटेड अरब एमिरेट्समा भारी वर्षा र आँधी बेहेरीका कारण कैयौं उडान रद्द भएका छन्। आज बिहान अबुधाबी लगायतका क्षेत्रमा चट्याङ सहित भारी वर्षा भएको छ।
मौसम पूर्वानुमान महाशाखाले बिहान 3 बजे तीव्र गतिमा हावाहुरी, आँधी बेहेरी र चट्याङ परेको जनाएको छ। देशको पूर्वी र दक्षिणी भूभागमा बादल सर्ने क्रममा दुबईका अन्य दुई क्षेत्रमा बिहान 3:30 बजे भारी वर्षा भएको जनाइएको छ। मौसम विज्ञान केन्द्रले वर्षाको समयमा बासिन्दाहरूलाई सुरक्षा उपाय अपनाउन आग्रह गरेको छ। अत्यावश्यक बाहेक बाहिर ननिस्किन पनि आग्रह गरिएको छ। विषम मौसमका कारण देशभर उडान रद्द, ढिलाइ र डाइभर्ट गरिएको छ। इमिरेट्स एयरलाइन्सले उडान कटौतीको घोषणा समेत गरेको छ। पछिल्लो समय युएईले विषम मौसमको सामना गरिरहेको छ। यसै महिना 75 वर्ष यताकै भीषण वर्षा र 4 जनाको ज्यान गएको थियो भने दुबई अन्तर्राष्ट्रिय विमानस्थल डुबानमा पर्दा कैयौं हवाई यात्रुले सास्ती खेप्नु परेको थियो। वेस्ट इन्डिज एले एक खेल बाँकी छँदै नेपाल विरुद्धको टी20 सिरिजको उपाधि जितेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा चौथो खेलमा पनि जित दर्ता गर्दै पाहुना टोलीले एक खेल अगावै 3-1 ले सिरिज हात पारेको हो। पहिलो खेलमा हार बेहोरेको वेस्ट इन्डिज एले लगातार तेस्रो जित दर्ता गर्ने क्रममा नेपाललाई 28 रनले पराजित गर्यो। वेस्ट इन्डिजले दिएको 290 रनको विशाल लक्ष्य पछ्याएको नेपाल इनिङको अन्तिम बलमा 181 रनमा समेटियो। नेपालका लागि कप्तान रोहित पौडेलले लगातार तेस्रो अर्धशतक बनाए। रोहितले 47 बलमा 7 चौका र 5 छक्का प्रहार गर्दा सर्वाधिक 82 रन बनाए। तर रोहित बाहेकका अन्य ब्याटर चल्न नसक्दा नेपालले हार टार्न भने सकेन। वेस्ट इन्डिज ए का लागि म्याथ्यू फोर्ड र हेडन वाल्सले समान 3-3 विकेट लिए। त्यसअघि वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 209 रन बनाएको हो। वेस्ट इन्डिजका लागि आन्द्रे फ्लेचरले 54 बलमा 9 चौका र 4 छक्का सहित अभिजित 84 रनको इनिङ खेले। यस्तै ओपनर जोन्सन चार्ल्सले 30 बलमा 3 चौका र 6 छक्का सहित 58 रन जोडे। नेपालका लागि कुशल भुर्तेलले 4 ओभरमा 23 रन दिएर 2 विकेट लिए। सिरिजको अन्तिम खेल भने अब आउँदो शनिबार हुनेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री दाहाल र सत्तारूढ प्रमुख घटक एमाले अध्यक्ष ओलीबीच भेटवार्ता सम्पन्न। उपनिर्वाचनको समीक्षा, सहयात्री एसको असन्तुष्टिबारे छलफल। अत्यधिक गर्मी र तातो हावाले तराईको जनजीवन प्रभावित। बुटवल भैरहवाका विद्यालय बन्द, अस्पतालमा बिरामीको चाप। शेयर बजारमा गिरावट, नेप्से 7 अङ्कले घटेर 2000 भन्दा तल, 4 अर्ब 13 करोड रुपैयाँ बराबरको कारोबार। संयुक्त अरब इमिरेट्समा भीषण वर्षा, आँधी बेहेरीका कारण कैयौं उडान प्रभावित। अत्यावश्यक बाहेक घर बाहिर ननिस्किन नागरिकलाई अपिल। र 5 खेलको टी20 सिरिजमा नेपाल विरुद्ध वेस्ट इन्डिजको जित। पहिलो खेल जितेको नेपालको लगातार तेस्रो पराजय। अन्तिम खेल शनिबार हुने। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि।